2078 साल मङ्सिर 8 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ? एन्सर राइट लाइभलीहुड पुरस्कार। यो पुरस्कारको स्थापना सन् 1980मा जर्मन स्विडिस नागरिक ज्याकोब भन मुक्सकुलद्वारा भएको हो। वातावरण संरक्षण, दिगो विकास, मानव अधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने 4 व्यक्तिलाई यो पुरस्कार प्रदान गरिएको हो। यो पुरस्कार सन् 1980देखि प्रदान गर्न थालिएको हो। सन् 2021मा यो पुरस्कार मार्थ वान्डो, भ्लादिमिर स्लिप्जाक, फ्रेडा हुसोन र Legal Initiative for Forest and Environment LIAF लाई प्रदान गरिएको थियो। यो पुरस्कारको राशि 2 लाख युरो रहेको छ। प्रश्न नम्बर 2, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। विक्रम सम्वत 2078 कार्तिक 30 गते यो बैंक 84 वर्ष पुरा गरी 85 वर्षमा प्रवेश गरेको हो। यस बैंकमा हाल नेपाल सरकारको 51% र सर्वसाधारणको 49% सेयर हिस्सा रहेको छ। विश्व एन्टिमाइक्रोबियल सचेतना सप्ताह कहिले मनाइन्छ? नोभेम्बर 18 देखि 24 सम्म। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विश्व स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठनको संयुक्त आह्वानमा विश्वभरि नै सचेतना सप्ताह मनाउने गरिएको छ। एन्टिमाइक्रोबियल रेजिस्टेन्टको विश्वव्यापी चुनौतीलाई सामना गर्न सङ्क्रमण रोकथाम तथा एन्टिमाइक्रोबियल औषधिहरूको समुचित प्रयोगका लागि सचेतना फैलाउन सन् 2015 देखि यो दिवस मनाउन थालिएको हो। सचेतना फैलाउँदै प्रतिरोध रोकौँ, स्प्रेड अवेरनेस रेसिस्टेन्ट विषयमा आधारित रही एन्टिमाइक्रोबियलको प्रयोग सावधानीपूर्वक गरौँ, एन्टिमाइक्रोबियल ह्यान्डल विथ केयर भन्ने मूल नाराका साथ यो दिवस मनाइएको हो। प्रश्न नम्बर 4, सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मङ्सिर 1। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP विस्थापन गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको हो। सन् 2030मा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागले लक्ष्य लिएको छ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक कहिले नियुक्त भएका हुन्? विक्रम सम्वत 2078 साउन 15 गते। संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई महामारी तयारी दिन एपिडेमिक प्रिपेयर डे का रूपमा मनाउने निर्णय अनुमोदन गरेको छ? Answer December 27। Question number 7, राष्ट्रिय कर दिवस 2078मा सबैभन्दा बढी कर तिरेर सम्मानित हुने कम्पनी कुन हो? एन्सर सूर्य नेपाल। व्यक्तिगततर्फ सबैभन्दा बढी कर तिरी सम्मानित हुने उद्यमी सिप्रदी ट्रेडिङ प्रालीका कार्यकारी अध्यक्ष सिद्ध शमशेर जङ्गबहादुर राणा हुन्। राष्ट्रिय कर दिवस 2078को नारा स्वैच्छिक कर, सहभागिता अभिवृद्धि, सुशासन, विकास र समृद्धि। क्वेसन नम्बर 8, हाम्रो शरीरमा सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। क्वेसन नम्बर 9, सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्तिको को हुनुहुन्छ? एन्सर नेपाल राष्ट्र बैङ्कका governor Mahaprasad Adhikari. SAARC finance governor ग्रुपको 2078 कार्तिक 29 गते भर्चुअल माध्यमबाट आयोजित 42औं बैठकले उहाँलाई अध्यक्ष चयन गरेको हो। यस बैठकमा दक्षिण एसियाली आर्थिक तथा वित्तीय क्षेत्रको वर्तमान अवस्था, शोधनान्तर स्थिति, कुल विदेशी विनिमय सञ्चित, मुद्रा स्थिति, कर्जा प्रवाह, विकास, जलविद्युत, पर्यटन लगायतका साझा चासो र सहकार्यका विषयमा छलफल भएको थियो। क्वेसन नम्बर 10, नेपालको सबैभन्दा ठुलो मान पदवी नेपाल रत्न मरणोपरान्त कसलाई प्रदान गर्ने निर्णय गरियो? पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, विक्रम सम्वत 2078 असोज 2 गते। क्वेसन नम्बर 11, अफगानिस्तानमा तालिबानले मुल्ला मोहम्मद हसन अखुन्दको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकारको घोषणा कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 7। क्वेसन नम्बर 12, अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोभ ल्याबको ओपन सिटी इन्क्युबेटर कार्यक्रममा नेपालको कुन नगरपालिका विश्वकै उत्कृष्ट 10 नगरपालिकाभित्र पर्न सफल भएको हो? एन्सर चङ्गुनारायण नगरपालिका, भक्तपुर। क्वेसन नम्बर 13, नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? एन्सर अष्टलक्ष्मी शाक्य। विसम 2078 भदौ 2 गतेदेखि कार्तिक 10 गतेसम्म, बागमती प्रदेश।
क्वेसन नम्बर 14, माइक्रो क्रेडिट र माइक्रो फाइनान्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? एन्सर बङ्गलादेश। बङ्गलादेशमा ग्रामीण बैङ्कको स्थापना गरी सो बैङ्क मार्फत विपन्न लाखौं बङ्गलादेशीहरूलाई ऋण प्रदान गरी स्वरोजगारको माध्यमबाट उनीहरूको जीवनस्तरमा सुधार ल्याउन सफल युनुस अर्थशास्त्री एवं बैंकर हुन्। यिनले स्थापना गरेको ग्रामीण ब्याङ्कलाई सन् 2006मा नोबेल पुरस्कार प्रदान गरिएको थियो। सन् 1994मा यिनी रोमन म्यागासेसे पुरस्कारबाट पनि सम्मानित भएका थिए। क्वेसन नम्बर 15, विश्वको धेरै दुध उत्पादन गर्ने देश कुन हो? भारत। क्वेसन नम्बर 16, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मोटो के तय गरेको छ? Answer faster higher stronger together. यसअघि फास्टर हायर स्ट्रङ्गर मात्र यसको मोटो रहेको थियो। Question number 17, travel guidebook Lonely प्लानेटले प्रकाशित गरेको सूचना अनुसार सन् 2022मा विश्वमा घुम्नै पर्ने मुलुकहरूको सूचीमा शीर्ष 10 स्थानमा पर्न सफल मुलुकहरू कुन कुन हुन्? क्रमशः Cook Island, Norway, Mauritius, Belize, Slovenia, Anguilla, Oman, Nepal, Malawi र इजिप्ट। क्वेसन नम्बर 18, अमेरिका स्थित स्पेसएक्सले बिग फाल्कन रकेट BFR प्रयोग गरी चन्द्रमामा पर्यटक लैजाने नयाँ योजना कहिले सार्वजनिक गरेको हो? सन् 2018 सेप्टेम्बर 12मा। क्वेसन नम्बर 19, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? एन्सर भण्डारखाल पर्व। क्वेसन नम्बर 20, हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? Wangari Maathai. Question number 21, विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गरिएको? एन्सर हेरिटेज ट्रेड अर्थात् सम्पदा पदमार्ग। Question number 22, Khmer Rouge कम्बोडियाको विद्रोही समूह हो भने हमास कुन देशको विद्रोही समूह हो? प्यालेस्टाइन। क्वेसन नम्बर 23, महिलाको मानव अधिकार संरक्षणको अन्तर्राष्ट्रिय दस्तावेजको रूपमा रहेको नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1991। प्रश्न नम्बर 24, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। क्वेसन नम्बर 25, प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? फ्रिक्वेन्सी अर्थात् आवृत्ति। क्वेसन नम्बर 26, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोसवारा। नेपालमा जनगणना विक्रम सम्वत 1968देखि सुरु भएको। नेपालमा चौथो जनगणना विक्रम सम्वत 1998सम्म व्यक्ति गणनाका रूपमा गणना गर्ने गरिएकोमा पाँचौं अर्थात् 2009देखि 11बाट वैज्ञानिक गणना सुरु गरिएको हो। नेपालमा सुरुवाती चरणमा सेन्सस गोसवाराले गणना लिने गरेकोमा विक्रम सम्वत 2018बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको छ। विक्रम सम्वत 2028बाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको हो।